ल अब भोलिबाट चाहिँ सामाजिकको अनिवार्य सामाजिकको एक्जाम छ है। अब डिफिकल्ट भनेको त्यही म्याथ, साइन्स, इङ्ग्लिसको सकिसकेको छ। अब सामाजिक पनि अब कतिलाई गाह्रो लाग्छ भन्छन्, खासै गाह्रो चाहिँ होइन। पहिला सोसल स्टडिज भनिन्थ्यो, अहिले सामाजिक भनिन्छ। पहिला इङ्ग्लिसमा लेखिन्थ्यो, अहिले नेपालीमा लेख्नुपर्छ है। अब इभन इजी हुने भयो नेपालीमा लेख्नलाई चाहिँ होइन। कतिलाई अब कतिको के प्रश्न हुनसक्छ भन्दाखेरि अब बक्स लान दिन्छ कि दिँदैन होइन। अब यस्तो टाइपको नेपालको नक्सा भएको बक्स होइन, जसमा यसमा त सबै छ तिम्रो अब डिस्ट्रिक्टदेखि लिएर जोन कुन हो होइन, सबै छ होइन। सो यस्तो लान दिन्छ कि दिँदैन भन्ने कुरा हुन्छ। सो लगी हेर्ने, किनभने अब कतिपयको सेन्टर स्ट्रिक्ट हुन्छ, कतिपयको सेन्टर लुज हुन्छ होइन। अब मोस्टली लुज भनेको त्यही पब्लिक कलेज, स्कुल कलेजहरू लुज हुने हो। स्ट्रिक्ट भनेको तिम्रो त्यही प्राइभेट स्कुल कलेजहरू स्ट्रिक्ट हुने हो होइन। अब यदि त्यो लग्यो, यदि भएन भने चाहिँ अब यस्तैले काम चलाऊ है त, जसरी हुन्छ काम चाहिँ चलाउनु पऱ्यो। अब हामी सुरु गर्छौँ। आज चाहिँ अब सिलेबसमा त्यति गइनँ, म जस्ट एन्सर फर्मेटमा गएँ। एन्सर फर्मेट र कसरी हामीले मार्क्स बढी ल्याउन सकिन्छ भन्ने कुरा, कसरी इम्प्रेस गर्न सकिन्छ तिम्रो चेक गर्नेलाई। सो सोसलमा चाहिँ ए प्लस ल्याउनु अलिकति गाह्रै छ है, गाह्रै छ भनौँ। ए ल्याउनु त सजिलो होला, ए प्लस ल्याउनु निकै नै गाह्रो छ है। सो फर्स्टमा हेर्नु पऱ्यो समूह कमा के छ, क ख ग हुने रहेछ। कमा चाहिँ 11वटा प्रश्न सोधिने रहेछ, जसमा चाहिँ 1 मार्क्सको एउटा हुने रहेछ है। 1 मार्क्सको क्वेसन सोधिने रहेछ, जस्तो टोटल 11 मार्क्सको भयो। त्यसै गरी ख नम्बर गएर 9वटा प्रश्न सोधिने 4 मार्क्सको है। अनि पछि गमा हेर 4वटा प्रश्न सोधिने 7 मार्क्सको है। सो टोटल चाहिँ तिम्रो 75 हुने भयो, त्यही अनुसारले अब तिम्रो हेर्दै जाऊ है। सो समूह कमा चाहिँ के छ भन्दाखेरि चाहिँ 11मा 11 ल्याउन सजिलो सकिन्छ है, सकिन्छ र ल्याउने पनि त्यही हो, 11मा 11 ल्याउने हो है। 1 मार्क्सको क्वेसनलाई धेरै पनि लेख्नु पर्दैन, 11मा 11 ल्याउन सकिन्छ। गाह्रो प्रश्नहरू अब सुरुमा छोड्ने, आउने आउने गर्ने, पछि किनभने सोधेर सार्न पनि सजिलो हुन्छ। 1 मार्क्सको क्वेसन खासै गाह्रो हुँदैन कि सार्नलाई पनि पछि लास्ट लास्टमा गर्न सकियो है। सो 15 मिनटमा चाहिँ सकाउनु पऱ्यो हामीले यो 11 मार्क्सको क्वेसन, 1 मार्क्सको एउटा क्वेसनलाई चाहिँ 1 मिनट अथवा 1.5 अथवा कुनै कुनै त लामो हुन्छ क्वेसन होइन, कुनै एन्सरै लामो हुन्छ। सो 15 मिनटभित्रमा चाहिँ समूह कको चाहिँ सकाउनु पऱ्यो है त। सो फर्स्ट आवरको हाम्रो कति बच्यो त, अब 45 मिनट बच्यो होइन त। 45 मिनट बचिसकेपछि समूह खमा जाउँ। समूह खमा के छ, 9वटा प्रश्न 4 मार्क्सको क्वेसन है। फर्स्ट कुरा तिमीले के ध्यान दिनु पऱ्यो भने तिमीले जतिसुकै राम्रो लेख, जतिसुकै लेख, तिम्रो ह्यान्डराइटिङ जतिसुकै राम्रो भए पनि, जतिसुकै फेयर भए पनि तिमीलाई 4मा 4 दिँदैन कि है। मोस्टली टिचरहरूले जति पनि चेक गर्नेवालाले चाहिँ दिँदैन। सो दिने भनेको म्याक्सिमम् 3.5 हो म्याक्सिमम् है। त्यो पनि धेरै कुराहरू हेरेर गर्छ उसले। अब एक पेज अलिकति लेख्यो भने पुग्छ होइन। अब त्यो पनि एक पेज पनि अलिकति लेख्ने ट्रिकहरू छ, त्यो चाहिँ म अलिकति पछि भनिदिन्छु होइन। अब यसमा के गर्नु पऱ्यो, हामीले पोइन्ट्स, फिगर्सहरू, स्लोगन्सहरू होइन, त्योले लेखियो भने चाहिँ पेपर भर्न सजिलो हुन्छ। जस्तो अब इभन पोइन्ट्सहरू बुदाहरूमा लेखिएछ भने फेरि त्यसलाई नै डिस्क्राइब गरेको छ भने तिम्रो पेपर भर्न पनि सजिलो हुने भयो, प्लस मार्क्स ल्याउने चान्सेसहरू पनि बढी हुने भयो है। अर्को भनेको कन्क्लुजन बिर्सिनु भएन। यो क्वेसन यो ख र गमा चाहिँ कन्क्लुजन चाहिँ बिर्सिनु भएन, किनभने कन्क्लुजनले लेख्न पनि अलिकति बढाउन पनि सजिलो हुन्छ, एन्सर बढाउन पनि, प्लस तिम्रो हेर्नेलाई पनि अब चेक गर्नेलाई नि अब यो स्ट्यान्डर्ड फर्मेटै मानिन्छ है। फर्स्टमा हेडिङ, बडी अनि कन्क्लुजन है। सो हेडिङमा चाहिँ अभियसली क्वेसनमा सोधेको डाइरेक्ट डेफिनेसन, अनि बडीमा तिमीले अब इक्जाम्पलहरू हुनसक्छ होइन, त्यो कुराहरू लेख्ने, अनि लास्टमा कन्क्लुजन लेख्ने। यसमा एउटा प्रश्नलाई 5 अथवा 7 मिनट है, 5 मिनट हो म्याक्सिमम् दिने। यदि भएन कुनै अब लेखियो भने 7 मिनटसम्म जाने, 7 मिनटभन्दा बढी नजाने है। यदि तिमीले अब लेख्दै गइरहेछौ 5-7 मिनटभन्दा बढी भइसक्यो भने ग्याप छोडिदियो। अब यसले चाहिँ तिम्रो यतिमा सक्यो भने यति ग्याप छोडिदियो, लास्टमा टाइम बच्यो भने लेख्नलाई सजिलो हुन्छ है। त्यो गऱ्यो भने छोड्यो भने तिमीले कतिमा गर्न सक्छौ, 15 मिनट यहाँ भइसकेको थियो, 45 मिनट पछि 45 to 50 मिनटभित्र चाहिँ तिमीले यो समूह ख चाहिँ सक्नु पऱ्यो। किनभने सोसल जस्तो सोसल नेपाली भनेको चाहिँ राइटिङ सब्जेक्टहरूमा तिम्रो मेन प्रब्लम भनेकै टाइम म्यानेजमेन्ट हो है। कतिले मैले टाइम क्वेसनै छोडेँ भन्छ, जसले टाइम म्यानेज गर्छ, घडी लान्छ, घडी हेरेर लेखिरहेको हुन्छ, उसले सबै प्रश्न अटेम्प्ट गर्छ। सबै प्रश्न अटेम्प्ट गरियो भने तिम्रो मार्क्स आउने चान्सेसहरू बढी हुन्छ। मैले भने नि जतिसुकै लेख तिम्रो 3.5 भन्दा दिँदैन क्या धेरैले, त्यो धेरै चेक गर्नेहरूको त्यस्तै हुन्छ क्या, धेरै दिँदै दिँदैन तिमीलाई है। किनभने सबैको ह्यान्डराइटिङ राम्रो पनि हुँदैन, ह्यान्डराइटिङ राम्रो भयो भने तिम्रो पोइन्टहरूमा केही न केही, अब नेपाली हो, नेपालीमा लेख्नुपर्छ, अभियसली स्पेलिङ त मिस्टेक भइहाल्छ हल्का फुल्का होइन, कतापट्टि तिम्रो रसो दीर्घ मिस्टेक भइहाल्छ होइन। सो त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो है। सो एउटै प्रश्नमा धेरै टाइम नदिने, त्यही दिने भनेको 3 देखि 3.5 हो म्याक्सिमम् है। अब त्यसमा चाहिँ अब हामीले याद गर्नु पऱ्यो, त्यही भएर घडी लानु इम्पोर्टेन्ट छ है। अब समूह गमा के गर्नु सकियो भन्दाखेरि नेपालको म्याप कि त वर्ल्ड म्याप भनेर, सो वर्ल्ड म्यापको त्यही साउथ अमेरिका, नर्थ अमेरिका, दक्षिण अमेरिका अनि यो के के अमेरिका अनि अफ्रिका, यिनीहरू सोध्छ होइन। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि वर्ल्ड म्यापको लागि तिमीलाई एउटा ग्राफ पेपर दिन्थ्यो पहिला चाहिँ होइन। जब 100 मार्क्सको थियो सोसल स्टडी, त्यति बेला चाहिँ वर्ल्ड म्यापको लागि एउटा ग्राफ दिन्थ्यो, त्यही ग्राफमा तिमीले लेबलिङ गरेर गर्ने, नेपालको म्यापको लागि दिँदैन थियो है। सो त्यो चाहिँ थियो। अब वर्ल्ड म्याप सबैसम्म अब अहिले त दिँदैन रहेछ, सो सकेसम्म नगर्नु। सो सबैले नेपालकै म्याप प्र्याक्टिस गरे होला, त्यही हो। त्यो भनिसक्यो बक्स कि त लग्नु, लान दियो भने दियो, लान दिएन भने अब ठिकै छ, अब केही गरी गर्न सकिन्छ। त्यही पनि म्यापको त खासै त्यो हुँदैन, प्र्याक्टिस गरे भएर तिमीहरूलाई आउन सक्छ है। सो नेपालको म्यापको फेरि चेक गर्नेले कस्तो चेक गर्छ भने जसले चेक गर्छ उसलाई सबै थाहा हुन्छ है। फेरि त्यो उसले चेक गरी गरी ऊ त्यहाँनिर प्रो भइसकेको हुन्छ, उसलाई त्यो थाहा हुन्छ, उसले हेर्नै पर्दैन म्याप, त्यो पनि हेर्नु पर्दैन, उसलाई थाहा हुन्छ कसरी कहाँ के छ भने उसलाई थाहा हुन्छ। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनु। सो इन्डेक्सहरू बनाउनुपर्छ, जस्तो डिनोटेसनहरू नेसनल पार्कहरूलाई केले डिनोट गर्छ, वाटरलाई केले डिनोट गर्छ होइन, कुनै पनि अब जोन अथवा के हुनसक्छ, लेक हुनसक्छ, कुनै पनि माउन्टेन हुनसक्छ, टेम्पल हुनसक्छ, त्यसलाई कसरी डिनोट गर्छ त्यो कुराहरू डिनोटेसनहरू गर्नु पऱ्यो। मैले इङ्ग्लिसमा भनेको छु, तिमीहरूले बुझेर नेपालीमा लेख्नु पऱ्यो है त। सो त्यही बक्स लग्ने दियो भने दियो होइन, नत्र अब त्यही अब सिक्काले काम चलाउनु पऱ्यो है त। सो एन्सर टिप्सहरू म के भन्न चाहन्छु, एन्सरलाई कसरी लम्ब्याउन सकिन्छ, एन्सरलाई कसरी आफ्नो अरूको भन्दा छुट्टै पार्न सकिन्छ त्यसमा म गएँ है। किनभने मार्क्स हाम्रो काम भनेको मार्क्स ल्याउने अनि जसरी हुन्छ क्वेसन अटेम्प्ट गर्ने, यो भिडियोको काम चाहिँ त्यही हो है। सो let's चाहिँ कुनै पनि क्वेसनमा टाइप्सहरू लेख, यसको टाइप्सहरू लेख अथवा केही सोध्या होला होइन, त्यस्तो केसमा अब लेट्स चाहिँ अब यो त होइन क्वेसन, तर पनि मैले लेख्न सकिने कस्तो भन्दाखेरि अब रङ भनेर यहाँ लेख्यो, रातो सेतो हरियो भनेर बनाइयो। सो टाइप्स भनेर यसरी ब्राकेट बनाउन सकियो। यो चाहिँ पेन्सिलले बनाउनु, मैले पेनले बनाए पनि। सो यसरी के हुन्छ भन्दाखेरि इम्प्रेस गर्न सकिन्छ चेक गर्नेलाई, प्लस टाइम पनि यति 4-5 लाइन त यसले खाइदियो, फेरि यहाँनिर टाइप्स भनेर तिमीले त्यसरी डिस्क्राइब गर्न सकिन्छ। जस्तो अब वर्ल्ड वारको क्वेसन छ, विश्वयुद्धको क्वेसन छ भने world war 1 world war 2 भयो, वर्ल्ड वार 1 कहिलेदेखि सुरु भएको छ होइन, 14 to 18 अनि 39 to 45 होइन, त्यसरी बनाउन सकियो है। यो धेरै जस्तो टाइप्सहरूको क्वेसन अथवा तिम्रो यसमा के हुन्छ कजेसहरू, रेमेडीहरू, सोल्युसनहरू लेख भन्दा बेला नि यस्तो खालको बनाउन सकिन्छ। यसरी अलिकति एन्सर पनि राम्रो देखिन्छ है। अब सेकेन्डमा केमा जाउँ, कोटेसनहरूमा जाउँ। जस्तो अब कोटेसन के हुन्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन लोकतन्त्र र सुशासनको बलियो आधार हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर यस्तो क्वेसन सोधेको छ भने, भनाइ भनेर कुनै क्वेसन सोधेको छ भने भनाइ भनेको इन्भर्टेड कमामा लेखेर अब यस्तो तरिकाले बनाउन सक्यो है। यो बनाउनु धेरै टाइम पनि लाग्दैन, फर्स्टमा एन्सर सुरु गर्नुभन्दा उत्तर गर्दाखेरि यो बनाउन सक्यो। यस्तो गऱ्यो भने अब हेर्दाखेरि पनि राम्रो, चेक गर्नलाई पनि खासै अब हेर्दाखेरि नि मार्क्स धेरै दिने चान्सेस बढी हुन्छ कि जसरी हामीले 3.5 to 4 त ल्याउनुपर्छ, जो 4/4 ल्याउने दिँदैन त्यही पनि ल्याउने प्रयास गर्नु पऱ्यो होइन। अनि यस्तो भयो भने अब दिउँ दिउँ जस्तो पनि लाग्छ कि अब यसलाई सेकेन्ड अप्सनमा यसरी पनि गर्न सक्यो, बट यही नै राम्रो देखिन्छ। थर्डमा यसरी पनि गर्न सक्यो, यो नै राम्रो। सो मैले भन्नु खोजेँ कन्क्लुजन पनि लेख्न सकियो यस्तो यसरी जति पनि एन्डमा होइन, अनि अथवा कुनै पनि कोटेसन अथवा भनाइ छ यसलाई पुष्टि गर भनेको केसमा यसरी गरियो भने चाहिँ अलिकति मार्क्स दिने चान्सेसहरू बढी हुन्छ। 4मा 4 नदिने चाहिँ होइन, दिन्छन् होइन, तर रियरली दिन्छन् कि है, त्यो भन्नु खोजेँ मैले, दिने नदिने चाहिँ होइन, दिन्छन् तर रियरली दिन्छ। तिम्रो ह्यान्डराइटिङ स्पेलिङ तिमीले कसरी प्रेजेन्ट गरेको छौ एन्सर त्यसमा डिपेन्ड गर्छ। सो नर्मल पेपरभन्दा त यो खालेको लेखेको भने त अभियसली तिम्रो पेपर आउटस्ट्यान्ड गर्ने नै भयो नि त। सो त्यो कुराहरू भयो है। अब थर्डमा कुरा गर्दाखेरि जुन चाहिँ टाइम लाइनको कुरा गर्दाखेरि कुनै पनि हिस्ट्रीको क्वेसन जस्तो अब तिम्रो हाम्रै छ जनयुद्धवाला छ, वर्ल्ड वार 1 वर्ल्ड वार 2 वाला क्वेसन छ होइन, त्यस्तो खालेको क्वेसनबाट तिम्रो सोधेको छ, कुनै इभेन्ट्सहरूको बारेमा सोधेको छ होइन, भएको इभेन्ट्सहरू लेख भनेको छ भने त्यसलाई चाहिँ टाइम लाइनमा लेख्न सकियो, थाहा छ भने है, थाहा छ भने चाहिँ मात्रै लेख्ने। जस्तो अब यहाँ मैले के गरेको छु, इङ्ग्लिसमा लेखेको छु, जस्तो तिमीले नेपालीमा लेख्नु है, त्यति चाहिँ बुझ है। जस्तो यसमा चाहिँ के छ, 1914मा के छ, वर्ल्ड वार 1 सुरु भएको छ, 15मा first use of poison gas by Germany होइन, 16मा ब्याटल अफ जुटल्यान्ड, अनि 17मा युएसले डिक्लेयर गर्यो वार, 18मा 100 days of offensive begins होइन, अनि 19मा treaty of Versailles signed. So यो कुराहरू चाहिँ तिमीले अब हिस्ट्रीको कुनै पनि इभेन्ट्सहरू लेख भने त्यस्तो कुरा गरेछ वर्ल्ड वार 1को भने चाहिँ अब यो कुराहरू लेख्न सकियो। यसले के गर्यो त, अभियसली पेपर तिम्रो आउटस्ट्यान्ड हुने भयो, चेक गर्नेलाई पनि बढी मार्क्स दिन्छ यसरी चाहिँ है। अनि यसलाई नै अब तिमीलाई डिस्क्राइब गर्ने त हो भने खासै सजिलो गाह्रो पर्दैन, अनि यो बनाउनु पनि धेरै टाइम लाग्दैन, 2 मिनट लाग्छ म्याक्सिमम् है। सो इभेन्ट्स हुने भयो, यहाँनिर डेट हुने भयो, टाइम हुने भयो, मैले यहाँ टाइम चाहिँ लेखिनँ, गएर जस्ट नेपालीमा लेख्ने है, त्यो इङ्ग्लिसमा चाहिँ होइन, फेरि इङ्ग्लिसमा लेखाएको छ भनेर मलाई नभन। अब अरू कुरा भनेको के छ भन्दाखेरि पढ्दाखेरि पोइन्ट्समा पढ्ने, किनभने तिमीले अब पुरै घोकेर त पुरै 4मा 4 मार्क्सको एन्सर घोकेर त जान सकिन्न, पोइन्ट्स पढ्ने, त्यही पोइन्ट्सलाई इलाबोरेट गर्ने हो। डेट्स र डेफिनेसन अलिकति इम्पोर्टेन्ट छ, यो डेट्स अलिक धेरै नै इम्पोर्टेन्ट छ। डेफिनेसन पनि, डेफिनेसन त अभियसली अब सोसल डेफिनेसनहरू केही सोधेको छ भने त आफैले बनाएर गर्न पनि सकियो होइन, इक्जाम्पलहरू दिनु, हरेक क्वेसनको इक्जाम्पल। अनि कन्क्लुजन चाहिँ नबिर्सिनु है, कन्क्लुजन चाहिँ is important standard फर्मेटको लागि पनि अनि चेक गर्नेको लागि पनि है। सो कन्क्लुजन लेखिएको छ भने एन्सर पनि बढाउन सकियो, एक पेज छ भने कन्क्लुजनले तिम्रो अलिकति एक पेज अलिकति भइ नै हाल्छ क्या। सो त्यो इम्पोर्टेन्ट। अनि वाच इम्पोर्टेन्ट, किनभने घडी हेर्दै लेख्ने हो तिमीले है। मैले भने नि एक मार्क्सको लागि 1 मिनट, 1 देखि 2 मिनट, 15 मिनटमा ग्रुप ए सकाउने हो। ग्रुप बी तिम्रो 5 मिनट, म्याक्सिमम् 5 मिनट, नभए 5देखि 6-7 मिनट कुनै क्वेसनलाई, कुनै कुनै क्वेसनले धेरै धेरै टाइम खान्छ, त्यो नखाने होइन, त्यो गर्ने। अनि लास्टमा तिमीले त्यसो त्यसो गऱ्यो भने चाहिँ टाइम बच्दै जान्छ कि। अनि खाली ठाउँ छोड्दै जाने। जस्तो कुनै क्वेसन अब तिमीले 5 मिनटसम्म लेख्यौ, 7 मिनटसम्म लेख्यौ, धेरै टाइम अझै पनि बाँकी छ भने छोडिदेऊ कि, अलिकति अलिकति छोडिदेऊ कि। लास्टमा तिमीले टाइम बच्यो भने कन्क्लुजन भयो भने त्यो भर्न सक्छ क्या त्यसले होइन। सो फर्मेट अरू सब्जेक्टको जस्तै हो, कुनै पनि प्रब्लम त्यसमा छैन। क्वेसन बिचमा लेख्ने, जस्ट उत्तर भनेर लेख्ने। जस्ट मैले एन्सरको फर्मेट पनि भनिदिइहालेँ कसरी बढाउन सकियो भनेर। अभियसली प्यानिक गर्नु पर्दैन, गर्न सकिन्छ है। ए ल्याउनेहरू पनि छन्, ए प्लस ल्याउनेहरू पनि छन् होइन, सोसलमा नल्याएको छैनन्, ल्याउने छन्। जस्ट मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि अलिकति तिम्रो पेपर चाहिँ अरूभन्दा आउटस्ट्यान्ड गर्यो भने बल्ल चाहिँ ए ए प्लस ल्याउने हो होइन। नर्मल छ, जस्तो अब यत्तिकै एसए लेखा जस्तो लेखिरहेको छौ भने चाहिँ अब अलिकति मार्क्स नदेला होइन। त्यो चेक गर्नेमा डिपेन्ड गर्छ, कस्तोले चेक गर्छ भन्ने हामीलाई थाहा हुँदैन। पेपर पनि तिम्रो बाहिरै जाने, आफ्नै टिचरले चेक गर्ने होइन, आफ्नै स्कुलको होइन, बाहिरकोले चेक गर्ने हो, कस्तोले कुन मुडमा चेक गरिरहेछ भन्ने कुरा हो होइन। अभियसली अब यो विदेशको जस्तो मेसिन सिस्टम त होइन, त्यो एन्ट्रान्स सिस्टम जस्तो एमसिक्युजमा गरे जस्तो भए पो कुनै पनि मिस्टेक हुँदैन भनौँ। अब कुन चाहिँले कुन कस्तो मुडमा भएर चेक गरिरहेछ, अब कसैको अब बुढीसँग झगडा भएर चेक गरिरहेको होला तिम्रो होइन, त्यति बेला त कम मार्क्स दिएला होइन, कोही खुसी भएर गरिरहेको होला होइन। सो त्यसमा चाहिँ अलिकति तिम्रो लकमा नि डिपेन्ड गर्छ है त। सो आजकोमा चाहिँ मैले अब सिलेबसहरू कभर गरिनँ किनभने धेरै छ। जस्ट यो एन्सर फर्मेट कसरी गर्ने अनि कसरी चाहिँ हामीले मार्क्स बढी ल्याउन सकिन्छ भन्ने कुराहरू मात्रै गरियो है त। सो अब नेक्स्ट भनेको त्यही अप्सनल र कम्प्युटरको आउँछ है त।